किन मधुरो आएको? दामी छ है, दामी छ। ल पावा भन्ज्याङको यो यहाँमाथि सिलाउटी डाँडा पऱ्यो, अब थोरै बाँकी छ। यता पारिपट्टि देखिएको साधुटार, यता यो कुहिरोले छोपेको सुकै पोखरी, यहाँ तल चाहिँ पावा भन्ज्याङ। यहाँ तलपट्टि फिटिङ होइन, कहाँ राखे हुन्छ? ए, यता हो फिटिङ? हो, यता। यता चाहिँ यो डाँडा चाहिँ सुलुङज्याङ सुरुङ परेछ। एकदम दामी मौसम छ ल। यहाँ माथि चाहिँ सिलाउटी डाँडा। अब हामी सिलाउटी जाँदैछौँ। दाजुभाइ घुम्न आएको आज। कस्तो रहेछ यसो हेरिदिनु पर्यो नि त। हाम्रो भाले गाडी। गाइज, पहिलोपल्ट फाइनल्ली सिलाउटी आइपुगेको अवस्था। सिलाउटीमा चाहिँ यस्तो रहेछ होइन, ओह्रालोबाट आइयो। चढ्दै चढ्दै अघि उज्यालो थियो, फेरि हुस्सु आएर बस्यो। यता चाहिँ हाम्रो किराँतको धर्मगुरु हुनुहुन्छ भित्र। यस्तो छ है त। हुस्से लागेकोले केही देखाउन पाइएन है, सबै हुस्से लाग्यो, पुरै छेलियो। ल है, कसैले सिलाउटी, पाँचथरको सिलाउटी देख्नु भएको छैन भने सिलाउटी चाहिँ यस्तो छ होइन। यहाँ यस्तो छ, दुईवटा टावर रहेछ, सायद एनसेल र नमस्तेको होला। अनि यहाँ हाम्रो किराँत धर्मगुरुको हुनुहुन्छ। अनि यता हाम्रो पुलिसहरू बसेका छन्। तल गाउँ चाहिँ यस्तो छ, साधुटार पारिपट्टि छेलिसकेछ कुहिरोले। यहाँ तल चाहिँ यस्तो ठाउँ छ। अब हामी चाहिँ फर्किनुपर्छ, यस्तो गरेर फर्किने। ल, पहिला आर्मी बस्दाखेरि चाहिँ यो सिलाउटीमा यो ठाउँलाई चाहिँ हेलिप्याड बनाएको थियो अरे। फाइनली अहिले चाहिँ आर्मीहरू बस्दैन सिलाउटीमा। सो अहिले हेलिप्याड यो फुटबल ग्राउन्ड जस्तो केही पनि रहेछ। अब हामी फर्किन लाग्छौँ। हाम्रो भाइ दिपेश। एकदम दामी ठाउँ छ यता। अब चाहिँ सिलाउटी छोडेको अवस्था है। कसले भन्छ हौ पाँचथर राम्रो छैन, हेर्नु त। ओ, राम्रो छ पाँचथर है। पाँचथरको यो चाहिँ पावा भन्ज्याङ। हामी चाहिँ यो होटलमा बस्दै गरेको होइन। यता पर चाहिँ यो साधुटार। हाम्रो होटलको नाम जोम्सा। जोम्सा होटलमा चाहिँ यसो चिया नास्ता गर्दै गरेको अवस्था दाजुभाइ। आम्मामा, डेन्जर, खतरा खतरा, कस्तो क्युट क्युट बच्चा। हामी चाहिँ यहाँ बसेको छौँ। ल, मेरो दिपेश भाइ, हाई गरिदिनु एकचोटि। ल, अब सुरु भयो हाम्रो खानपिन।
म ट्राई गरेँ, बस्नु। मिठो हुन्छ, मिठो।
तोङ्बा टेस्ट गर्ने है त अब। झानेको तोङ्बा यो। ल।
अनि भिडियो बनाइन्छ।
यतै बनाइराख्नु।
झानेको।
एकदम मिठो रहेछ, दामी रहेछ। सुत्केरीले खाने जस्तो भएको।
अँ, झानेको तोङ्बा चिसो हट्छ अरे यसले।
ल साथी हो, अब खाइसक्यो होइन। यस्तरी लास्ट थोरै पानी खाएर लाग्नुपर्छ। भाइ चाहिँ निस्किसक्यो। पौवा भन्ज्याङबाट अब घुमेको अवस्था। चिसो लागेर बाटो देखिँदैन। पौवा भन्ज्याङ चाहिँ अहिले चाहिँ यस्तो छ है त। ल गाइस, यो चाहिँ राति 6 बजीको टाइममा निबु खोला आइपुगेको अवस्था है। निबु खोला पुल चाहिँ यस्तो छ। हाम्रो भाइको गाडी हो। निबु खोला पुल।